अझै पनि दास दासीको जीवन व्यतीत गर्न बाध्य छौँ। मानवाधिकार आज के अरे विश्वव्यापी घोषणापत्र जारी भएको 74 वर्ष पुगिसकेको छ र पनि हामीले आफ्ना अधिकारहरू अझै पनि शोषिएको, दमन भएको र पीडामा परेको अझै पनि महसुस गरेका छौँ, भोगेका छौँ। यो हाम्रो भोगाई, हाम्रो पीडा र हाम्रो उसलाई बुलन्द गर्दै आज यसरी दाजुभाइहरूको उपस्थिति देख्दाखेरि मलाई खुसी लाग्यो र हामीले यो आवाजलाई चाहिँ अथवा हाम्रो एकजुट अथवा हाम्रो सङ्गठित रूपलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो वडामा भोलिको दिनमा हामीले आउँदै गरेको चुनावमा पनि, आसन्न चुनावमा पनि अब हामीले बलियोसँग पकड बनाएर यहाँ चाहिँ मूलवासीहरूको एउटा जरो गाड्ने के अरे अब जमर्को गर्नुपर्छ। तपाईँहरूको साथ सहयोग मंगोल नेसनल अर्गनाइजेसन लाई चाहिएको छ र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि तपाईँहरूलाई के कस्तो सहयोग चाहिन्छ हामी अहोरात्र खट्न तयार छौँ। तपाईँहरूसँग को सहकार्यमा सायद कुनै परिणाम आउँछ भन्ने कुरामा मंगोल नेसनल अर्गनाइजेसन विश्वस्त छ। हामी चाहिँ के अरे अब यो मानव अधिकार भन्ने पाटो अलिकति डिफ्रेन्ट रहेछ है। के अरे अब हामीले पढ्दाखेरि एउटा थियो, भोगाइमा अर्को कुरा छ होइन। हामीलाई अहिले जुन हामीले नैसर्गिक अधिकारहरू अथवा जन्मसिद्ध अधिकारहरू कुनै पनि प्राप्त भएको छैन होइन। अझै पनि हामी मानिसहरू स्वतन्त्र रूपमा बाँच्न पाएका छैनौँ। हामीले स्वतन्त्र रूपमा आफ्ना वाक स्वतन्त्रताहरू छैनन्। तपाईँले कुनै पनि कुराहरू भन्न पाउनुहुन्न, तपाईँलाई विभिन्न फलामे जन्जिरहरूले बाँधिन्छ अथवा अझै पनि तपाईँहरूले समाजमा समान रूपमा बसोबास गर्न पाउने कुनै अधिकार छैन अथवा म पनि त्यही कुराबाट पिल्सिएको छु। र हामी कहिलेसम्म यस्तो दासदासी भएर बस्ने, कहिलेसम्म पिल्सिएर बस्ने, कहिलेसम्म भोगेर बस्ने? हाम्रो पीडा अब एकदम के अरे बुलन्द भएर जानुपर्छ भनेर अघि पनि मैले भने र फेरि पनि तपाईँहरूसँग यो आह्वान गर्न चाहन्छु। यो जीवन एउटा सङ्घर्ष रहेछ होइन। यसमा गतिशीलता त हुन्छ होइन, तर पनि सङ्घर्ष चाहिँ एउटा बाटो रहेछ होइन। जस्तो अब हामीले सङ्घर्ष चाहिँ हाम्रो जारी राख्नुपर्ने रहेछ र गर्दाखेरि सबै कुरा सम्भव चाहिँ रहेछ है। र एउटा कुरा के भन्दाखेरि हाम्रो के अरे परिवर्तन भन्ने कुरा सम्भव छ र त्यो परिवर्तन भन्ने कुरा सम्भव भएको हुँदाखेरि अब त्यो परिवर्तन कसको पालामा भन्दाखेरि हाम्रै पालामा हुन्छ र हामीले नै गर्नुपर्छ। र यो कुराहरू तपाईँहरूले मनन गर्नुहोस्। के अरे अब होइन, अलिकति थोरै मेहनत गऱ्यो भने हामीले भोलिको दिनमा यहाँको चुनाव पनि जित्न सकिन्छ। जस्तो अघि भ्यागुताको कथा जस्तै होइन, जस्तो सानो भ्यागुताले मेहनत गर्यो नि, परिश्रम गर्यो नि होइन, अथवा अन्तिम आवरसम्म उसले सङ्घर्ष गर्दाखेरि एउटा जुक्ति त पायो नि उसले होइन। त्यो हुँदाखेरि अब हामीले पनि सङ्घर्ष गरौँ, सङ्घर्ष गरेको के अरे खेर जाँदैन भोलिको दिनमा होइन। के अरे अब हामीले अन्तिम पलसम्म पनि प्रयास गऱ्यौँ भने नजित्न सक्ने भन्ने सम्भव छैन, जितिन्छ। के तपाईँहरू अहोरात्र खट्नुहोस्। के अरे अब कहाँनिर सहयोग चाहिन्छ हामी पनि छौँ, जिल्ला सभा पनि छ होइन, जिल्ला सभाको पनि साथीहरू आउँछौँ अझ के अरे अब तपाईँहरू खट्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि अब हामीले यो ब्राह्मणवादी राज्य सत्तालाई देखाउनु छ। हिजोका दिनमा के अरे उनीहरूले दबाएका, शोषण गरेका, हामीलाई पीडा दिएका विभिन्न कुरा के तह तब्काबाट हामीलाई होइन के अरे अब पीडा दिएको छ होइन। अब भोलिका दिनमा पनि आउनेछन् उनीहरू, अथवा आजका दिनमा अथवा हिजो पनि आइसके होला तपाईँहरूको सामुमा, ल है अब त पार्टी हुने भयो नि, अथवा त्यहाँ फल्ना ठाउँमा त भोट छ है, ल आऊ है, के अरे अब चुनाव आयो, अब हाम्रो त दसैँ पो सुरु भयो भनेर भन्लान् होइन। उनीहरूले बोलाउलान्, अलिकति दुई चौका मासु देलान् होइन, एक गिलास रक्सी देलान् अथवा के अरे अब 2-4 हजार रुपियाँ देलान् साथीहरू। तर त्यो 2-4 हजार रुपियाँ, दुई चोक्टा मासु, एक गिलास रक्सीमा चाहिँ हाम्रो सबै मूलवासीहरू झुकिनु हुँदैन, भुल्नु हुँदैन। किनभने हाम्रो गन्तव्य भनेको हाम्रो भावी सन्ततिको हक अधिकार सुनिश्चित गर्नु हो, उनीहरूलाई यो ब्राह्मणवादको दासत्वबाट, शोषणबाट मुक्ति दिलाउनु हो। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ त्यो दासत्व अथवा के अरे अब आफूले भोगेको, हिजोका दिनमा भोगेको पीडालाई महसुस गरेर होइन, भोलि मेरो छोरा नातिले यो पीडा चाहिँ नभोगोस् अथवा भोग्न नपरोस् भन्ने कुरा मनन गरेर आफूले आफ्नो छरछिमेकी, आफ्ना नातागोता, आफ्ना समाजमा रहेका विभिन्न तह तब्काका गाउँ बस्ती टोलका साथीहरूलाई अब तपाईँले भन्न सुरु गर्नु पर्यो होइन। आगामी वैशाख 30 गते हुने चुनावमा भाले चिन्हमा मतदान गर्नु पर्यो भनेर भन्नु पर्यो होइन। तपाईँले मात्र होइन, तपाईँको आफन्तलाई पनि भन्नुहोस् भनेर तपाईँले के अरे अब भन्नु पर्यो। किन भन्दाखेरि यो हाम्रो सञ्जाल धेरै ठुलो छ होइन, मूलवासीहरूको हामी त 80% छौँ।
होइन, उनीहरू चाहिँ के अरे अब 20% मात्र छन्। त्यो हुँदाखेरि अब हामी 80% मानिसहरूले के अरे अब बल गऱ्यौँ भने नहुने कुरा सम्भव छैन। त्यो बेला 20% केही पनि होइन हाम्रो अगाडि, होइन। तर हामी एकजुट हुनु पर्यो, के अरे सङ्गठित हुनु पर्यो, होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो के अरे उनीहरूले दिने छेडिक देला, अहिले तपाईँलाई के अरे ल आइज न के अरे तँलाई एउटा फल्ना ठाउँमा जागिर लगाइदिन्छु भन्ला, होइन, खोक्रो आश्वासन देला अथवा केही तँलाई यसो सरसहयोग दिउँला भन्ला, होइन, खोक्रो आश्वासन, त्यसमा नझुक्किनुहोस्, होइन, भनेर सबै मूलवासीहरूलाई भनिदिनु होला भनेर एउटा सन्देश मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट।